नेपाली कङ्ग्रेसभित्रको ग्रुपिजम जबसम्म शेरबहादुरजी, रामचन्द दाई सम्पूर्ण हामी मिलेर हटाउँदैनौँ तबसम्म नेपाली कङ्ग्रेसलाई राम्रो काम गर्दैन भन्ने मलाई लागेको छ। मैले त धेरै पहिलेदेखि भने कि गुटलाई अन्त गरौँ। गुट कहिले हुन्छ भने जब हाम्रो के भन्छन् अधिवेशन आउँछ, त्यो बेला गुट र उपगुट हुनु स्वाभाविक हो। तर अधिवेशन सकिने बित्तिकै त्यो गुट र उपगुटले निरन्तरता पायो भने तिक्तता पार्टीभित्र आउँछ, त्यसले नेपाली कङ्ग्रेसले राम्रो गर्दैन भन्ने मेरो धारणा।
तर महामन्त्रीका रूपमा तपाईँले एकताका लागि के पहल गर्नुभयो त? वरिष्ठ नेता सभापति छन्
मैले त शेरबहादुरजीसँग पनि, रामचन्द दाईसँग पनि, अरू नेताहरूसँग पनि पटक पटक मैले कुरा गरेको छु कि हामी एक हुनु पर्यो। मैले शेरबहादुरजीलाई भनेको छु, शेरबहादुरजी भन्छ तिमी गर न त्यो एकता भन्नुहुन्छ।
भनेपछि एकताको नेतृत्व लिनु तपाईँ तयार? त्यसो भए
म त तयार छु, तर नेतृत्व कसले दिने? शेरबहादुरजीले मलाई दिनु पर्यो नि नेतृत्व लगाएर भन्नु।
जस्तो काङ्ग्रेसभित्र चाहिँ अहिले लिगेसीका कुरा पनि आइरहेको छ, त्यो लिगेसीको कुरा 14औं महाधिवेशन निकट भविष्यमा छ, यहाँ चाहिँ लिगेसीलाई कतिको विश्वास गर्नुहुन्छ?
हेर्नुहोस्, अब हाम्रो परिवेशमा लेगेसीको केही भूमिका हुन्छ, लेगेसीले काम गर्छ। अब भारतमा पनि त्यत्रो वर्ष काम गर्यो, हरेक ठाउँमा एसिया मुलुकमा लेगेसीको एउटा हुन्छ, तर त्यसमा म विश्वास चाहिँ गर्दिनँ। किन विश्वास गर्दिनँ भने लेगेसीको आधारमा आएको व्यक्ति त्यति के भन्छन् शक्तिशाली हुँदैन, त्यति उसले चाहिँ नि भिजन दिन सक्दैन। किनभने लेगेसी हो, लेगेसीले उसलाई एक ठाउँमा पुऱ्याएर जान्छ, तर माथि टुप्पोमा पुग्नलाई लेगेसीले मात्र धान्दैन, त्यो आफ्नो सक्षमतामा निर्भर गर्छ। त्यसैले लेगेसीको बारेमा म नकारात्मक पनि छुइनँ, सकारात्मक पनि छु।
महाधिवेशनमा तपाईँको स्ट्यान्ड केमा हुन्छ होला?
महाधिवेशनमा स्ट्यान्ड अब एउटै स्ट्यान्ड मेरो हुन्छ कि अब हुन त यो कुरा अहिले भन्न उपयुक्त हुँदैन, तर म भन्छु कि अब नेतृत्वमा परिवर्तन आउनुपर्छ।
त्यसको नेतृत्व तपाईँको नेतृत्वमा काङ्ग्रेस जान्छ।
जोसुकैले लियोस् नेतृत्वमा परिवर्तन आउनुपर्छ।